ल है साथी है, आज चाहिँ हामी शिवापुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा छौँ। नागार्जुन डाँडा चाहिँ आइपुगेका छौँ है। यस्तो छ वरिपरि गाडीहरू। हामी भित्र जाँदैछौँ। यहाँ योगा भइरहेको छ। यता यस्तो छ है। हामीलाई गुरु यता जानुभएको छ। यो डाँडामा यस्तो बनेको रहेछ है। पोइन्टमा हामी छौँ अहिले। चाहिँ हामी टपमा छौँ है चढेर। चाहिँ काठमा चाहिँ यस्तो जानुपर्छ। यहाँबाट चाहिँ यस्तो देख्छ साथीहरू। ल यस्तो हेर्दैछौँ हामी। ओहो
यता चाहिँ होइन, यहाँ लुगा पनि गिर्छ क्या, यो 3500 3500।
हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ है। ल यता गुरु हाम्रो यता हुनुहुन्छ। ल हामी यहाँको बारेमा चाहिँ आज गुरुले यहाँ हाम्रो यहाँको बारेमा चाहिँ थोरै दिनुहुँदैछ।
प्रश्न सोध्नुहोस्, तपाईँहरूको छोटो छोटो उत्तर दिन्छु म। यो चाहिँ अब
21।
यसलाई नागार्जुन डाँडा भन्ने गरिन्छ।
नागार्जुन डाँडा।
यसको अर्को नाम, पुरानो नाम चाहिँ यो स्थानीय भाषामा यो पहिला अब यहाँको पहिलो बासिन्दा भनेको नेवार समुदाय रहेछ यो भ्यालीकै। त्यसो भएर नेवारी भाषामा रहेछ कि यसको नाम चाहिँ पहिला त्यो चाहिँ जामाचो भन्ने रहेछ। यो ठाउँको नाम चाहिँ अब जामाचो भन्ने चाहिँ नेवारी भाषामा राखिएको नाम रहेछ। अनि जामाचोको अर्थ भनेको चाहिँ अनि यो जात मात्रा भन्ने बुझ्दो रहेछ कि जात मात्रा भन्ने नेवारी भाषामा चाहिँ जात मात्राको ठाउँ भनेर यसलाई भन्ने रहेछ। अनि पछिल्लो समयमा चाहिँ यसको नाम चाहिँ अब परिवर्तन भएर अनि यो ठाउँको नामलाई चाहिँ अहिले नागार्जुन डाँडा भनेर अब सबैले चिन्ने नाम चाहिँ त्यो हो। जामाचो चाहिँ पुरानो नाम हो। अहिले अब नयाँ भनौँ, अहिलेको ऊ चाहिँ अब यसलाई नागार्जुन डाँडा भनेर चिन्ने गरिन्छ। अब यसको अब ऐतिहासिक एउटा पृष्ठभूमि भनौँ, यो जग्गाको यो ठाउँको अब महत्त्वको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो पहिला यो काठमाडौँ उपत्यका चाहिँ एउटा दहको रूपमा थियो, पोखरीको रूपमा। अनि जुन बेला सप्त बुद्धमध्ये सिखिन के अरे विपस्सी बुद्ध अर्थात् यसलाई छुई भाषामा चाहिँ साङ्गे नामसिक भनिन्छ। सप्त बुद्धमा प्रथम बुद्ध अब यहाँ पाल्नु भएर जुन बेला यो पोखरी थियो,
एकछिन हल्ला नगर्नु भाइ।
त्यो पोखरीमा चाहिँ अनि विपस्सी बुद्धले कमलको बीज छर्नु भएको थियो अरे।
कमलको
जुन कमलको बीज चाहिँ स्वयम्भूकोमा चाहिँ परिणत भएर स्वयम्भूको उत्पत्ति चाहिँ विपस्सी बुद्धले अब कमलको फुल छर्दाखेरि अनि स्वयम्भूको उत्पत्ति भएको भन्ने किम्वदन्ती छ। अनि त्यसपछि अब जसरी मञ्जुश्रीको आगमनसँगै यो उपत्यकाको पानीलाई बाहिर पठाइयो काटेर, अनि त्यसपछि यहाँ चाहिँ बसोबास, मान्छेको बसोबासहरू सुरु भए र अब स्वयम्भूको दर्शन गर्ने क्रम पनि क्रमिक रूपमा अब चल्दै गए। त्यसै गरेर शाक्यमुनि बुद्धको पालामा पनि अनि यो स्थानमा सारीपुत्र, मौद्गल्यायन र अब भगवान बुद्ध लगायत उहाँहरू चाहिँ ऋद्धि शक्तिबाट अनि राजगिरीबाट यहाँ चाहिँ आकाश मार्ग हुँदै पाल्नु भएको र यहाँबाट तथागत बुद्धले थुप्रै धर्मदेशनाहरू दिनुभएको थियो, जुन चाहिँ अहिले एउटा सूत्र छ लाङ्रु लुङदेन भन्ने है। लाङ्रु लुङदेन भन्ने चाहिँ यसलाई चाहिँ लाङ्रु भन्नको मतलब चाहिँ यो छे भाषामा चाहिँ लाङ्रु भनेको यसको ठाउँको यो डाँडाको आकार चाहिँ अब गोरुको अथवा गाईको सिङको आकार भएको हुनाले अनि लाङ्रु भनेर भनिएको भन्छ।
10। 10।
लुङदेन भनेको चाहिँ यहाँ बस्नु भएर थुप्रै भगवान् बुद्धले भविष्यवाणीहरू गर्नुभएको थियो, जुन चाहिँ अब लाङ्रु लुङदेन भनेर चाहिँ एउटा गोश्री अथवा गयाश्री
10। 10।
पर्वत भनेर चिन्ने गरिन्छ। गयाश्री चाहिँ सूत्र भनेर एउटा अब भगवान् बुद्धले बताउनु भएको सूत्र अथवा उहाँको चाहिँ अब लाङ्रु लुङदेन भन्ने एउटा हामीले बौद्ध ग्रन्थ पाउँछौँ। त्योभित्र अब धेरै कुराहरू बताउनु भएको छ भविष्यको बारेमा। अनि त्यो चाहिँ एउटा शाक्यमुनि बुद्धको पालामा पनि शाक्यमुनि बुद्धको पनि आगमन भएको भन्ने कुरा प्रष्ट छ त्यहाँ। र अर्को कुरा त्यसपछि पनि हुन त यो अब अलिकति अब इतिहासकारहरूले लेख्ने क्रममा धेरै कुराहरू विवादित पनि देखिन्छ। कोही अलि पहिलाको अब पहिलो दोस्रो शताब्दीतिरको कुरा गरिन्छ, कुनैले 8औं शताब्दीतिर, कुनैले 12औं शताब्दीतिर भनिन्छ। तर जे होस्, जुन बेला आर्य नागार्जुनको चाहिँ उदय भयो, भगवान बुद्धको अब जुन शासनलाई अहिलेसम्म चाहिँ एउटा व्यापक रूपमा फैलिनुको मूल then भनेको आर्य नागार्जुनको पनि मानिन्छ। जुन चाहिँ एउटा महान सिद्ध गुरु, विद्वान गुरु आर्य नागार्जुनको चाहिँ उत्पत्ति भयो। त्यसपछि उहाँले अब भारतमा अब नालन्दा विश्वविद्यालयमा चाहिँ उहाँले अध्ययन अध्यापन गराउनु भयो। अनि त्यसै गरेर उहाँले थुप्रै ठाउँमा अब साधना पनि गर्नुभयो र साधना सिद्ध गर्नुभयो। पहिला उहाँको नाम चाहिँ अब गेलोङ पाल्देन अर्थात् भिक्षु श्री भनेर चाहिँ उहाँको नाम चाहिँ अब चिनिने रहेछ। अनि पछिल्लो समयमा जब उहाँले चाहिँ अब साधना सिद्ध गर्नुभयो, साधना सिद्ध गर्नुभएपछि अनि भगवान बुद्धको चाहिँ अब जुन शासनमा उत्तर चढावहरू आउने क्रममा अब बौद्ध ग्रन्थ प्रज्ञा पारमिताको अध्याय चाहिँ एउटा नागलोकमा फालिएको थियो। अब त्यो बेलामा चाहिँ अब त्यो नागलोकबाट उद्धार गर्ने, मनुष्यलोकमा ल्याउन सक्ने कोही पनि थिएन। र आर्य नागार्जुनले जब साधना सिद्ध गर्नुभयो, उहाँले त्यो पोखरीको त्यो नागहरूको चाहिँ उहाँले चाहिँ अब सबैको चाहिँ उद्धार गर्नुभयो, सबैलाई चाहिँ बसमा राख्नुभयो। र नाग चाहिँ अब आर्य नागार्जुनले अब जे भन्नुभयो त्यो कुरो मान्ने सम्मको चाहिँ भयो। मतलब उहाँको साधना सिद्धले गर्दाखेरि अब नागहरू पनि अब उहाँको बसमा परेपछि उहाँको नाम चाहिँ अब भिक्षुश्रीबाट चाहिँ अनि अब नागलाई पनि बसमा पार्ने भने नागार्जुन भनेर त्यसपछि चाहिँ उहाँको नाम अब आर्य नागार्जुन होइन भनेर चाहिँ अब उहाँको अब नाम चल्ने भयो।
ए
र त्यसपछि उहाँले थुप्रै अब साधनाको क्रममा थुप्रै अब शास्त्रहरू रचना गर्नुभयो। अनि त्यसै गरेर उहाँले धर्मदेशना विभिन्न ठाउँमा चाहिँ अब साधना गर्ने क्रममा यो पर्वतमा पनि अब यहाँ आउनु भएर अनि यहाँ पनि उहाँले चाहिँ गुफा बस्नुभएको, साधना गर्नुभएको र यहीँबाट उहाँले चाहिँ स्वयम्भूनाथको चाहिँ अब दर्शन गर्नुभएको भन्ने छ है। त्यस कारणले अब यो पछिल्लो समयमा अब पहिला पहिलाको अब जुन एउटा विपश्वी बुद्धले चाहिँ अब यहाँबाट कमलको बीज छर्नु भएको कुरा रह्यो। अनि अब लाङ्रो लुङदेन नामले जुन बेला यो पर्वत अब प्रख्यात थियो यो पहाड, त्यो बेलामा चाहिँ अब भगवान् बुद्ध लगायतका सारीपुत्र मौद्गल्यायनहरू चाहिँ अब आउनु भएको कुरा। र लेटेस्ट चाहिँ अब त्योभन्दा सबैभन्दा पछिल्लो समय चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा लिखित इतिहास चाहिँ अब एउटा स्वयम्भू पुराण भन्ने छ है। अनि अर्को जुन लाङ्रो लुङदेन भन्ने चाहिँ बौद्ध ग्रन्थ छ लिखित कुराहरू, त्यो बाहेक अन्य कुरोहरू भनेको चाहिँ अब किंवदन्तीकै रूपमा एउटा श्रुतिमय परम्पराबाट होइन, एउटाले अब स्थानीयहरूले अब भन्ने कुरालाई अब अर्कोले सुन्ने, फेरि अर्कोलाई सुनाउने, यहाँबाट चाहिँ अब त्यसरी अहिलेसम्म चाहिँ हामीहरू अहिले यहाँ अब जुन ठाउँमा हामी आइपुगेका छौँ यो बेलासम्म यो चल्ने सबै कुराहरू भनेको चाहिँ प्रायः जसो अब लेटेस्ट पछिल्लो समयमा जुन चल्ने कुराहरू छ त्यही थाहा पाउने हो। त्यस कारणले अब विपश्वी बुद्ध हुँदै शाक्यमुनि बुद्ध हुँदै अनि पछिल्लो आर्य नागार्जुनसम्म आइपुग्दाखेरि सबैभन्दा अब पछिल्लो भनौँ है अहिले हुने चाहिँ अनि आर्य नागार्जुनको चाहिँ आगमन भएर उहाँले चाहिँ अब यहाँ साधना गर्नुभएको चाहिँ त्यति धेरै वर्ष नभएको कारणले गर्दाखेरि अहिले चल्ने नाम चाहिँ आर्य यो चाहिँ नागार्जुन डाँडा भनेर चाहिँ यसलाई चिन्ने गर्छ है। यो चाहिँ एउटा पवित्र धार्मिक स्थल रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट यो चाहिँ पवित्र तीर्थ रहेछ भन्ने कुरा हामी अब मैले छोटकरीमा भनेको यसको स्वयम्भू पुराण छ साथी, अब लाङ्रो लुङदेन भन्ने अब शास्त्रमा के अरे ग्रन्थमा चाहिँ अब थुप्रै अब ऊहरू गरिएको छ। मैले चाहिँ छोटकरीमा भनेको यसलाई आएर नागार्जुन गुफा भनिन्छ। यहाँ एउटा गुफा छ भने त मैले यता साइडमा है जुन सुरुङ मार्गबाट चाहिँ अब जाँदाखेरि स्वयम्भू पुगिन्छ भन्ने ऊ पनि छ। विशेष अब स्वयम्भू र अब यो नागार्जुन डाँडाको चाहिँ एउटा सम्बन्ध देखिन्छ, जुन यहीँबाट अब यो पोखरीमा चाहिँ अब कमलको बीज छर्दाखेरि स्वयम्भूको उत्पत्ति हुने एउटा कुरा, अनि अब अनि यहीँ पाल्नु भएर यहाँबाट स्वयम्भूको दर्शन गर्न आएको कुरा, त्यस कारणले स्वयम्भूसँगको कनेक्सन पनि देखिन्छ। त्यसै भएर पनि यहाँ एउटा अब गुफा एउटा सुरुङ मार्ग छ अरे, त्यहाँबाट चाहिँ गयो भने स्वयम्भू पुग्छ अरे भन्ने एउटा भनाइहरू पनि हामी सुन्नमा आउँछ। अब यहाँ चाहिँ अब मेन अब त्यो तीर्थ भएको हुनाले यहाँ एउटा गुम्बा रहेको छ। गुफा, गुम्बा यहाँको चाहिँ एउटा दर्शनीय स्थल भनेको अब मेन कुरा चाहिँ यही नै हो। अब पछिल्लो समयमा चाहिँ यहाँबाट यो अब हिम श्रृङ्खलाहरू उतापट्टि अहिले यो बादलले छेकिराखेको छ। अब हिम श्रृङ्खलाहरू थुप्रै 6-7वटा हिमालहरू यहाँबाट देख्ने भएको हुनाले अहिले यो धार्मिक जुन एउटा विषयसँग जोडिएर ज्ञान नभएको व्यक्तिहरूको पनि यहाँ चाहिँ अब घुइँचो लाग्ने गर्छ। त्यो भनेको चाहिँ यो उपत्यकाको चाहिँ भ्यूहरू हेर्नको लागि, हिम श्रृङ्खलाहरू हेर्नको लागि चाहिँ अब यो धार्मिक विषयमा थाहा नहुनेहरू अब त्यस्तो पर्यटकहरूको पनि यहाँ चाहिँ भिड लाग्नुको कारण भनेको अन्य अन्य थुप्रै कारणहरू पनि छ। अब यो अर्को कुरा यहाँ अब जङ्गल छ, रमणीय हैन, हरियाली जङ्गल छ, सबै कुराको चाहिँ एउटा अब यो अब के भन्छ आनन्द लिन सकिने भएको हुनाले सबैजना अहिले अब भेट हुने गर्छन्। र बौद्ध धर्म अवलम्बीहरू चाहिँ यो चाहिँ एउटा धार्मिक तीर्थस्थलको रूपमा दर्शनको लागि आइपुगेको हुन्छ है। अब छोटकरीमा भन्नुपर्दाखेरि यो विषय अब यही हो। मैले यो कुरालाई चाहिँ एकदम सटिक रूपमा टुङ्गाएँ। सबैजनालाई लसो। अब हामी तीर्थ दर्शन
लक्सो लागि ल लक्सो ल। विभिन्न शास्त्रको आधारमा विभिन्न धर्मग्रन्थमा लिखित भएअनुसार यो चाहिँ नागार्जुन है, विशेष गरी बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ नागार्जुनले चाहिँ साधना गरेको ठाउँ भनेर पनि चिनिने भन्ने कुरा थाहा भयो। चाहिँ लड्दैछौँ ल।
यो अर्को कुरा यसलाई एन डाँडा पनि भनिन्छ।
यहाँ डाँडा
एन डाँडा भनेको चाहिँ के हो भन्दाखेरि आर्य नागार्जुनको स्मृति लेखमा प्रष्ट छ। उहाँ चाहिँ भगवान् बुद्ध पछिको चाहिँ एउटा अब सम्पूर्ण राजाहरूलाई उपदेश दिने एउटा विद्वान, राजाहरूले पनि मान्ने भएको कारणले गर्दाखेरि राजाहरू थुप्रै राजाहरूसँग उहाँको मित्रता थियो कि यसले गर्दाखेरि उहाँले सबै त्यो अब राजाहरूले चाहिँ उहाँहरूले आफ्नो राज्य सञ्चालन गर्ने क्रममा यता अब उसँग आर्य नागार्जुनसँग सम्पर्क गरेर कसरी गर्ने भनेर सल्लाह लिएर उहाँको चाहिँ सल्लाह अनुरूप राज्य सञ्चालन गर्ने। भनाइको मतलब राज्यमा चाहिँ ऐन बनाउनको लागि महत्त्वपूर्ण भूमिका चाहिँ कसको हुन्थ्यो भन्दाखेरि आर्य नागार्जुन। आर्य नागार्जुनसँग ऐन बनाउने क्रममा हैन, राज्य सञ्चालनको लागि विधि विधानहरू बनाउने क्रममा आर्य नागार्जुनसँग चाहिँ अब सल्लाह मागेर गर्ने भएको हुनाले आर्य नागार्जुन अब यहाँ पाल्नु भएको बेलामा ऐन कानुन निर्माणको लागि अनि अब राजाहरू पनि सरसल्लाह गर्न यहाँ आइपुगेको कारणले गर्दाखेरि यहाँबाट चाहिँ अब निर्माण भएको ऐन भएको हुनाले अब यसलाई ऐन डाँडा भनेर पनि
ए
भन्ने गर्दो रहेछ।
लक्स
पैसा छोडेर जाने अब।
बत्ती चाहिँ यहाँ चलाउने रहेछ, पैसा पनि यतैभित्र रहेछ कि। बत्ती चलाउने ठाउँ चाहिँ यहाँ रहेछ है। ओहो, नाक सुत यस्तो छ है, यस्तो छ।
Chembo shinu paden doje jen re jiwan gombo jambe pa saye nyingbo dhipa namba she namkai nyingbo pa che kun upan doje pega lu shen da nabon da wa ran jen nye ma ye cha chen len dang da si pa ge cho chan che sen pa ge la cha sa yin chen du cho da se ser ge nyang du chen lu sa yi wang ka ma la nyan da dun da pun zo pa be u mi no gya zen wan gyo ka lu chen da che ne chen chen cho de gya wa che chen ge ge yedong ngo jimbe pa pe we da si lamo ge la cha sa lo
Samba chenpo dejo seme po mendo tenda gyabo yugo samba ge bodo luwa mimi se nam de se de
la chen ko lo da tu che la da do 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 je
piyan ra de cho ten gyo che chu sa so ne sim ge le ta si be jing ten gyo wa ge la sa sa lo da ja den de cha wa chum ba la ge da nya wa cha wa kun se ne da da
pa pe sam do yi
Tesi dele pansun soba isho da ja den de cha wa chum ba la ge da nya wa cha wa kun se ne da da
pa pe sam do yi shin do ta shi de le pun so wa sho da ja den de cha wa ge da nya wa cha wa kun se ne da da pa pe sam do yi ta shi de le pun so wa sho.
15 years of service भनेको छ है स्पेसल अनरबाट।
धन्यवाद हजुरलाई।
ल यहाँ चाहिँ एकदम
तर्फबाट यो ठाउँमा एकदम सफा बनाएर
राखिदिनुहुन्छ। हामी विशुद्ध सरसफाइ गर्ने अभियान पनि हो हाम्रो।
ल यहाँलाई पनि धन्यवाद, यहाँले पनि खिचिरहनु भएको रहेछ।
ल ल त्यसै भ्यू पोइन्ट है, भ्यू पोइन्ट है, भ्यू पोइन्ट। जिते नाद सुसे बमे सेंगे गोंदा गे मालो द दा थमजे दोजे दा ना दुनिया संगे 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 मेदा से गे ना मा दा ना बा मे से क्या सो ना गे यो वा गे यो ते रा से जे दवा से बा तम जे ना गे तम मे दा ना बा ने वा ना बा दा सिंगे ना दा ji bo
Murme jodan tobe tamba yin gyawa te da la ne choba gi na sa. Sambo ze la tebe to da gi gyawa gong la ja ja choba gi to za she da te ba wang gi ne ri da nga da te sin gi. Te ba da gi gi ba zi je ba te da tam je da gi so so sa che je gyang ba kong da sang ge se rang ya nga da lo da zhou wa gong ge sa nam ga la yang te da gong ge. Guna zuzi jide zhongwa na jiangqiu rinpa sangye ma jia nye gongbo de da da ge tamche la de go na. Da ge damba ra jia zu ren ren da jiu ji jiao ba da qi shou re rang gu jin so wa yin ge wa zun se da ge ji sa ba tam je rong ge jiang qi rong o. Su zu yi sun zhe ga na ga zo jiao ba jiu ga ya ma jiu de da ra nyong ba san jiu jiang jiu ren ba san. Su ji ga la si na zi nye ba de da ka se yong su. Jiang shou yu yong yang. Sun ye se ge ra do gang ba zhou shou zhe yin zhe yang la zi nye ba de da ga ze ne. Zhonghua gongge sanye tonam ne tongpa gyunje rangwa zhuba so jiang zhou jia ba da ni da se xin zhonghua gongdo gyawa. Xue ra gongdo che ba gyawa na da do da ni da ne ji su. Lo jiu da ya sang bo che ba yong so zo ze jin su de de da ba da do ma ya ge me jiu. La ye ge da lu da le ji ge zhu bo da da me ge nam dong chong wa gong ge da na ji zhang ba tam je ge do da yi. Lo zong de qian zuo sen ne na ya jie ma jiu te ba ga na zhi ba jiu ba da de da ma le yo so jiang ba. De da yo la de ye le nam de zhou xin xie den zhou wa nam su yang xue da be ma zhe me cha ba xin ni da nang ga do ba. Xin ye gyang na zong nam ji zhang ba nye su ne na ra do. Song su she ba yan su she xie jin sim jie da ge she ba dong ba jiu sang bo she ba da ni ra dong ji ma hong ga ba gun do mi. Da ni yong la zhong ba ga she ba de da ga do. Lui da nga nam da ni sim ye yang she ba da da ma lam ji. Da la ben ba de ben zhong bo da sang bo she ba ra do dong ba. De da da yang da do zhe ba so de da da ye nam ya yi. Sang ye shen ye gong wei gong bo da ngo so da do da ye gyao ba da. Ma hong ga ba gong do mi ge ba ni da na yang. Gyao wa nam ye dong de she xie je jang zo ze ba gong bo. Ma hong ga ba gong do je ba yi she ba tam je ma hong wa na su na mi se da ni mi se da da se la cho la. Yo de mi se se tu je de na tu nye sim nam de xin de sam ye mi ga sang ye nam sang ye se ye hui la so ba la jiang zu che ba da. De da ma le da zang yo lo de zo ze ye ge sang ye ga zo lu ye ga do da. Sung je yan la ya zu zha gong ge ya wa gong ya yan la na da. Cho wa gong ge sa nam ga. Du zong se be ya wa tam je da ko lo su na ra do go wa. Te da ge yang Suya mi se la lo ye to ge da ya ra ma o ga ba tam je jo ba ya ge je se ge da ya zo ba ge ga ya ga ba de so se de da ge je se se ge ne do so se ba me se ge ga de da ge je se la da ge da da do de da ge ne je yo la nyu ma nyu me nam da do Kaya de so da ge sin ge ba de da do je de da mo ba do de da ma le so na da je do ga wa da ge sin na mo ga ya ma je ji de do ma na de da ri ma chang ya go lo ma ya ye de ma ra do si da do gong bo gong ge do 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 gong do yu be so do do nam da go ne go ye de be do nam da Kondo kyoba changba da ge do ne ge be su nam do da da cha ba me ba ge be su ra da da di je do da ge je zo do na ya do do ba je le ge do na yo zo da je je yong bo do na gon do zo de ge do na do me ra je je sang bo je be do ne jo ba ge se na ya so nam ba da je je se je ya so da ne Chunam ya zo ram do to je jin yi je ya zo ra do do ba je chu ba ya zo nam ba jo yun zo zo ba je sang ye ge zo ra do si je jin ka ba ya zo mi ge je ga ya ga zo je la ge ba ye shen zo she be mo la je sang bo je be zang zo sang ye ne de gong da ge ma le jo ba ya wa gong ye tu ye to ba
嗯。
Ngwa sambo ge ba zi da ba te da gunde gyawa sambe je be je jang ba ge ne ma la je ba ye ma wa ga ba kundo mi gyo ba de ja ba ma le jo ba che ba da ne che ma gyo je yong de na gyo che zo me ba zo che ba che ne ba la ne ne ya de da Namga da do yuwa ji zang ba sem je ma le da ya de jin de ji zang le da yong mo da gyo ba da ge mo long da ya de zang ga ya su je sen na da ye ba rin je gen de gyo wa nam la la da mi de we zo na ya sen ye do ge ga ba bo ba be ga ge mo we ga bo de do ne zang zo zo ye je zo ra le je zang ya de ba ge ba na so nam dang be zo do de gyo ro ga ge sang che mo lan de da be de ne nya zo nyam ba bam ba yi na wa da ye de yang de nyen do de na nyen ba na nyen de ba so me je de yang de da le ma ko do sang bo de ya ze da ba je zong me nga bo da ge de ba nam kang ge me se wa ge je ba de ye sang bo jo ba de je na nyo do ma le yo so yong bo yi se do ne son da ze nam da ri da ga do nam da de do da mo de sam de ji mi de je de sam ba so na zhen je be je de do de zang zo sam ye ko lo ra do go do da je ga ya sam bo je be mo lan de cha wa da ne do ne lo na yang de ye nam ba min ba sang ye gen zang zo zhen lo chang ma ba wo je da gen ba da gon do sang bo de yang de jin de de da gong ge je so da bo si ge wa de da dam je ra de so se be ge wa dam je ge mo ga la so do ngam ba de da ge ge be za wa de gong yang sang bo jo je ra do chong we je ngo so na ta ye do do ne de wa jin do jin ge nam ba do ngo so ne de tam je ma le ngo do gyo ba so te la ma le ra do so ga je de je je sem chen be cha we ge ba sang se ga wa da ra pe ma dam ba jin do je le ge na wa da ye ge we ngo sung do lo de ba yang da ge Dene lo ye to ye so so སེམས་ཅན ལ་རང་རོ་མ་པ་ཡེ་སམ་པ་ཇ་བ་མ་ལམ་ཐོབ་པ་ཡི་དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་དེ་པའི་སྡོམ་པ་སྨོན་ལམ་དགེ་བ་རྣམས་རྒྱལ་སྲས་སྲས་ཀྱི་དམ་ཆོས་སྦྱོར་བ་གང་ཡང་བཟང་པོ་སྤྱོད་པ་དེ་དངོས་པའི་བསོད་ནམས་མཐའ་ཡས་དམ་པ་གང་འགྲོ་བ་དང་གསུམ་པ་བཞིན་པ་ན་འོ་བ་མེད་པའི་གནས་རབ་ཐོབ་པ་སྨོན་ལམ་རྒྱལ་པོ་འདི་དག་སངས་རྒྱས་སུ་མཐའ་ཡས་འགྲོ་བ་ཀུན་ལ་ཕན་ཕྱིར། ཀུན་ཏུ་བཟང་པོའི་མཁྱེན་པའི་གསུང་དུ་དེ་ཉིད་སུ་ནན་ན་མ་ལུས་སྟོང་པ་ཡོ།
Mama Suwa Tang Toge Sondo Yese Drowa Tang Chodan Tomo Ngai Zhe Song Sangye Guru Mama Tang Drowa Me Ba Jingye Duda Gongye Sunda Sengye
अनि जस्तो पहिला चाहिँ स्वयम्भू भनेको आफै भयो, भू भनेको उत्पत्ति भएको चाहिँ जमिन भन्ने कुरा भयो होइन, त्यो चाहिँ स्वयम्भूको कुरा भयो। नागार्जुन भनेको सरले भन्नुभएको
हाम्रो खाजाहरू चाहिँ आउँदैछ है।